2072 साल साउन 23 गते संविधान सभाले सङ्घीय नेपालको खाका सार्वजनिक गर्दा भेरी कर्णालीको क्षेत्रमा असन्तुष्टि फैलियो। आन्दोलनकै क्रममा 4 नागरिकले ज्यान गुमाए। 2072 भदौ 4 गते कर्णाली अञ्चलसहित सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिम सहित छुट्टै प्रदेश घोषणा भयो। यही भदौ 4 गतेलाई स्थापना दिवस एवं शहीद दिवसका रूपमा मनाउँदै विभिन्न कार्यक्रम आयोजना गरिएको छ। स्थापना दिवस एवं शहीद दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रमुख दलका नेताहरूले कर्णालीलाई आर्थिक रूपमा बलियो बनाउन सबै दल एकजुट हुनुपर्ने धारणा व्यक्त गरे।
राजनीतिक नेतृत्वले मात्र गरेर हुँदैन, ब्युरोक्रेटिक सिस्टमले मात्र गरेर हुँदैन। हामी सबैले, यहाँका जनताहरू हामी सबै मिल्यौँ भने कर्णालीलाई एउटा अब्बल प्रदेश बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ।
सङ्घ सरकारले कर्णालीलाई अझै उपेक्षा गरेको विपक्षी दलका नेता राजकुमार शर्माले आरोप लगाउनुभयो। उहाँले अधिकार र स्रोतको समान वितरण अहिलेको आवश्यकता रहेको बताउनुभयो।
कर्णालीको भूगोल पछि पारिएको कर्णाली आर्थिक हिसाबले यसको सम्बोधन गर्नको निम्ति सङ्घीय सरकार देखिराखेको छैन, अहिले पनि अनदेखा गरिराखेको छ।
कार्यक्रममा सहभागी शहीद परिवारले बलिदानको सम्मानमा पर्याप्त काम नभएको गुनासो गरेका छन्।
शहीद परिवारलाई चाहिँ अब हाम्रो चाहिँ 4जना शहीद परिवारको चोक नामाकरण गर्ने, शहीदको चाहिँ शालिग राख्ने अनि चोक नामाकरण गर्ने भन्ने कुरो चाहिँ भएको थियो, त्यो पनि हाम्रो भएको छैन। जस्तो हाम्रो शहीद परिवारले जस्तो हजुरहरूले 10 वर्ष भइसक्यो, अब 72 10 वर्ष भइसकेपछि हामीले चाहिँ कुनै सरकारले जब शहीद दिवसमा चाहिँ हामी मन्त्रालय पनि धाउँछौँ, सब गर्छौँ, तर जाने बेला हुन्छ हुन्छ गर्छौँ, हामी तपाईँलाई सबै सब गर्छौँ भन्नुहुन्छ, तर पछि फेरि हाम्रो केही वास्तै गर्नुहुन्न।
प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले शहीदको बलिदानबाट प्राप्त प्रदेशलाई साझा प्रयास मार्फत आत्मनिर्भर र समृद्ध बनाउने बताउनुभयो।
हामी सबैले केवल राजनीतिक पार्टीका मान्छेहरूले मात्रै होइन, जनप्रतिनिधि मात्रै मान्छेले होइन, समृद्धि र विकासको यात्रालाई जनताको भावना अनुसार कर्णालीमा अगाडि बढाउने हो भने मेरो विचारमा आज समीक्षाको दिन, आत्मसमीक्षाको दिनका रूपमा पनि लिन सक्यो भने मलाई लाग्छ आगामी दिनमा हामी सबैको आफ्नो कार्यदक्षता, कार्य सम्पादन जनताले चाहे अनुसार गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्रदेश प्रमुख यज्ञराज जोशीले सङ्घ सरकारमाथि आरोप लगाउनुभन्दा स्रोतको सही प्रयोग मार्फत समृद्धि हासिल गर्न सबै दलले एकजुट भएर काम गर्न आग्रह गर्नुभयो।
भरपूर साधन स्रोतले भरिएको कर्णाली प्रदेश छ। हामी जिम्मेवारीमा बसेका मान्छेहरूले मात्रै केही अठोट गऱ्यौँ, केही इमान्दारिता गऱ्यौँ भने मलाई विश्वास छ 5 वर्षभित्र कर्णाली प्रदेशलाई कसैले गरिब भन्ने छैन। त्यसका सूचकाङ्कहरू आएका छन्। मात्रै प्रतिबद्धता सबैले गर्नुपर्छ। पैसा हामीसँगै छ, टाढा जानु पर्दैन। हामीले सङ्घले दिएन, अरूले दिएन भनेर मात्रै अब धेरै फलाग्नुपर्ने परिस्थिति पनि म देख्दैन।
कर्णाली प्रदेश सरकारले एक दशकको अवधिमा 70वटा कानुन तयार पारेको छ। कर्णाली प्रदेश स्थापना भएको एक दशकमा प्रदेशले संरचना, कानुन र सेवा प्रवाहमा उल्लेखनीय काम गरेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।